अध्यक्षज्यू, आज यो लेटाङ वडा नम्बर 3 र 4 को संयोजकत्वमा अथवा यो समन्वयमा जतिजना आउनु भएको छ त्यसको तथ्याङ्क पाउन।
हामीले दुईवटा गाडी पठाएका थियौँ, दुईवटा बस। त्यसमा जम्मा गरी लेटाङ नगरपालिकाकै 3, 4 लगायत अन्य वार्डको पनि आएछन्। 79 जना आउनु भएको छ दुईवटा गाडीमा। लेटाङ नगरपालिका अहिले भित्री राख्नु भएको छ।
अब बाँकी कोही भएको पाइएमा के गर्नुहुन्छ?
पाइएमा अहिले अन्य वार्डसँग, वार्ड अध्यक्षहरूसँग पनि समन्वय भइरहेछ। उहाँहरूले गाडी पठाउनुहुन्छ, त्यतिखेर समन्वय गरेर अहिले जसरी हामीले जाँतेको पनि ल्याएको छौँ, अन्य वार्डको पनि ल्याएको छौँ, त्यसरी नै अब अन्य वार्डहरूसँग समन्वय गरेर हामी फेरि व्यवस्थापन गर्ने कोसिस गर्छौँ।
जतिजना आउनु भएको छ अहिले, जस्तै 79 को तथ्याङ्क दिनुभयो, 79 जनालाई नियमन गर्नको लागि, नियमन र अनुगमनको लागि के व्यवस्था गर्नुभएको छ?
त्यसको लागि लेटाङ नगरपालिका, लेटाङ स्वास्थ्य शाखा, प्राथमिक स्वास्थ्य केन्द्र लेटाङ, यी प्रकार लेटाङ लगायत वडा कार्यालयले पनि यसको नियमन अनुगमन गरिराख्नेछ र त्यस्तो केही साह्रो गाह्रो अप्ठ्यारो परिस्थिति आएमा वडा कार्यालय, पिएचसी, नगरपालिकामा सम्पर्क गर्न सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
यसभन्दा अगाडि आएको बारेमा पनि हजुरलाई ज्ञात होला, 32 जना आउनु भएको छ, उहाँहरूको बारेमा के छ अहिलेसम्मको अवस्था?
आउनु भएको छ, 2 नम्बर वार्डको आउनु। सामान्य छ, केही त्यस्तो केही आएको छैन।
छैन। धन्यवाद।